मधेसको गर्मी छल्नको लागि केही दिन हामी गाउँ निस्किँदैछौँ। अहिले यहाँ भेडेटार आइपुगेको छौँ हामी। यहाँ त निकै शीतल नै रहेछ। जे होस्, मधेसमा बस्ने मान्छेहरू यता आइयो भने चाहिँ शीतल न शीतल एकदम मजा आउने रहेछ। अब म तपाईहरुलाई 15-20 मिनटमै मेरो गाउँ पुर्याउने छु। तपाईहरुलाई हेरेर साथ दिइबस्नुहोला। भेडेटार हामी काट्न आँट्यौँ। यस्तो मजाको मौसम, एकैछिनमा हामी पाखरीबास आइपुग्यौँ। मैले तपाईँलाई पाखरीबास ल्याइ पुऱ्याएँ, कहीँ नरोकिकन हुरुरु। यस्तो मजाको शीतल मौसम हेर्नुहोस् त। पाखरीबासतिर यति बेला चाहिँ एकदम बस्न राम्रो रहेछ मौसम। जाडो पनि होइन, गर्मी पनि होइन, शीतल। आहा, कम्ती मजा त आएन हो। हामी पनि सधैँभरि यस्तै ठाउँमा बस्न पाए त कस्तो मजा आउँथ्यो होला। तर हामीले मधेस रोज्यौँ। बेलुका पनि उफ, दिउँसो पनि उफ, कहिले सन्चो नपाइने। ल हामी ओह्रालो झऱ्यौँ पाखरीबासदेखि धेरै तल तम्मुर नदी, सरी अरुण नदी अब एकछिनमै भेट्नेछौँ हामी। लेगुवा बजार आउन आँटेको छौँ हामी। कति हरियाली, कति रमाइलो। यो हेर्दाखेरि त गाउँ बस्नै राम्रो जस्तो लाग्छ। तर पहाड पनि हामी जस्तो अल्छेहरूको लागि काम रहेनछ। ल तलनिर नदी पनि देखिन थाल्यो, अरुण नदी, नेपालकै सबैभन्दा ठुलो नदी। कति मजाको सिनहरू। तर यहाँ पनि मधेस बराबरै गर्मी। लेगुवा घाट आइपुग्यो। अगाडि ठुलो ट्रकलाई बल्ल बल्ल अगाडि लाग्यौँ। अब यहाँदेखि अगाडि दाहिनेपट्टि गयो भने चाहिँ टुम्लिङटारतिर जान्छ भने यता बायाँपट्टि हामी भोजपुरतिर लाग्नेछौँ। यहाँदेखि यहाँ केही तल अरुणको पुल छ। पुल तर्न बित्तिकै हामी भोजपुर टेक्नेछौँ। अब यो नदी पनि आइपुगिहाल्यो। अरुण नदी केही धमिलो आइरहेको छ। बल्ल बल्लै बनिएको पुल हो यो। यो पुल बनेपछि भोजपुर खोटाङको एकदमै सास आएको थियो। हामी भोजपुर तरिसकेका छौँ। जरायटार आइपुग्यौँ। जरायटार निकै गर्मी रहेछ। झन्डै झन्डै धरान जत्तिकै उकुस मुकुस भइयो हामी सबै पुग्नको लागि। यता दाहिनेपट्टि जरायको स्ट्याचु पनि। यता अब हामी उकालो लाग्नेछौँ। ल हामी उकालो लागिसकेर यता तेर्सो पनि आएर प्याउली आइपुग्यौँ हामी। प्याउली बजार स्थानीय निकै ठुलो बजार छ। यहाँ निकै राम्रो कारोबार हुन्छ जस्तो लाग्छ। जहिले पनि निकै भिडभाड नै देखिन्छ। स्थानीय बजार।
खाएर जाउँ,
अब
कफी खाएर जाउँ।
यहाँ हामी
निन्द्रा लाग्यो
केही खाजा खानेछौँ। निन्द्रा लागिरहेछ निकै नै। यो निन्द्रालाई भगाएपछि हामी फेरि घरतिर लाग्नेछौँ है साथीहरू। यो चाहिँ तिवारी भन्ज्याङ बजार। हाम्रो कफी पनि आइसकेको छ। कफी खाइवरी हामी फेरि लाग्यौँ। अब हामी एकैछिनमा अब यहाँ फेरि हिले भन्ज्याङ आइपुगेको छौँ। यहाँ पनि कति शीतल, अगाडि कुहिरोको काँध पनि बसिरहेको छ श्यामशिला साइडतिर। कति मजाको मौसम अहिले भइरहेछ यतातिर, शीतल न शीतल। अब हामी एकैछिनमा श्यामशिला आइपुग्यौँ। यहाँ पनि धेरै नै शीतल मौसम रहेछ। श्यामशिलाको चोक, बुद्ध चोक, यहाँ निकै बसेको ठाउँ छ। टाढै डाँडाको बाटो, शीतल मौसम। यो बाटोको छेउछेउमा चाहिँ निकै नै बिरुवाहरू रोपिराख्नु भएको रहेछ। जस राम्रो काम हो। 2-4 साल पछाडि निकै रमाइलो नै हुनेछ। यो बिरुवाहरूले मनमोहक दृश्य बनाउनेछ। अब श्यामशिला काट्न बित्तिकै यो यलम्बर चोक आइपुग्यौँ हामी। यलम्बर चोक काट्न बित्तिकै भोजपुर पनि देख्न पाइन्छ। यहाँदेखि दाहिनेपट्टि हामी लाग्नेछौँ यलम्बर चोकदेखि। यो चाहिँ भोजपुर लेगुवाको सबैभन्दा खतरा भिर पहिला यहीँ थियो। तलतिर खस्यो भने खोला, निकै अग्लो भिर, मासतिर पनि भिरै भिर, भिर कपेर बनाइएको बाटो यस्तो छ। अब हामी एकैछिनमा पानट्याङ्की आइपुग्यौँ। भोजपुरको पानट्याङ्की बडे बडे मानको घरहरू बनिसकेको रहेछ, 6-7 तलाको। 72 सालको भूकम्प त आयो भने कस्तो चाहिँ होला यो घरहरू। अब यहाँदेखि दाहिनेपट्टि लाग्यो भने चाहिँ सुन्तले, यो मासतिर सुन्तलेको बाटो। अब यहाँदेखि फेरि बायाँपट्टि झरियो भने भोजपुर बजार सिधै पुगिन्छ सिद्धकाली हुँदै। भने हामी अगाडि सिधै जानेछौँ। यो माथिल्लो साइडमा वर्कसप पनि छ र पेट्रोल पम्प पनि। बाटो माथिल्लो तल। अब हामी चाहिँ देउराली आइपुग्न आँट्यौँ। आइपुग्ने बेला यहाँ ट्राफिकहरूले चेक गरिराख्नु भएको रहेछ। हामीले चेक गरिसकेपछि अगाडि बढ्यौँ। अब भोजपुरको देउराली बजार, देउराली चोक आइपुग्नै आँट्यौँ हामी। यहाँदेखि तलतिर देउराली चोकको भ्यू यस्तो छ। यहाँदेखि सिधै बायाँपट्टि लाग्यो भने भोजपुर बजार पुगिनेछ भने हामी चाहिँ दाहिनेपट्टि जानेछौँ। यहाँदेखि हाम्रो गाउँ दाहिनेपट्टि पर्छ, पश्चिम साइड। अब यहाँदेखि हामी दाहिने गयौँ भने हाम्रो गाउँ, यता तर हामी चाहिँ ससुराली एकछिन छिरिराखौँ भनेर हामी बोकिङतिर छिर्दैछौँ तलतिर।
झर्ने होइन तलतिर? हँ?
ससुराली घरमा के कसो गर्नुहुँदैछ एकछिन हेरिराखेर निस्किनु पर्यो भनेर। यो बाटो चाहिँ पहिला मान्छे हिँड्ने बाटो नै थियो। ठ्याक्कै त्यही बाटो पनि खनिएको छ, गाडीको बाटो। भने यो अलिक तल्लो तल धारा थियो, अरुवा धारा भन्ने। अहिले त पानी खासै रहेनछ यो मुनि तल। अब ठ्याक्कै यहाँ चाहिँ बिसमुरे हामी आइपुग्न आँट्यौँ। बिसमुरी मात्रै त होइन, धेरै नै धान फल्ने खेत छ, तर किन बिसमुरे भनिएको थाहा छैन। निकै मजाको खेतहरू छ यता, तर पानीको चाहिँ अलिकति यति बेला सबै पानीको मान सकिएर। यो चाहिँ चौरासी बाजेको घर हो। अब हामी ससुराली घर पुग्नै आँटेको छौँ। कोलेपाखा भन्छ यो मुनि एउटा सानो प्राइभेट स्कुल छ यहाँ, कोलेपाखा स्कुल। यो चाहिँ च्याल्से खोला, तर खोलामा पानी चाहिँ छैन, सबै पाइपले तानेर घर घरमा पानी चाहिँ। ठ्याक्कै अब ससुराली घर अब चाहिँ आइपुग्यो। यो नयाँ घर चाहिँ पहिला थिएन, अहिले घर बनिसकेछ। ल यहीँ हो अब ससुराली घर ठ्याक्कै आइपुग्यो।
यहीँ थियो हाम्रो।
यो यता मासतिर थोरै निस्किनुपर्छ बाटोदेखि। अब ससुराली घरमा सबै हुनुहुन्छ होला, तिनजना हुनुहुन्छ, तर सबै बिरामी बिरामी। आमा वृद्ध अवस्था, दिदी पनि बिरामी, दाजु पनि बिरामी त के भन्नु, बिरामी त होइन र पनि बिहे पनि गर्नु भएको छैन, परिवार छैन, बिजोग छ घरमा, ससुराली घरमा। ए दाजु हात खुट्टा धुनु हुँदै रहेछ। यहाँ कुकुर पनि कन्ठे अरे यसको नाम, पुच्छर हल्लाएर स्वागत गर्दैछ।
गएको नि बिजुवा पनि सुतिरहेको छ, ढिलो आयो भन्छ, जानु पनि त्यत्रो। पोहोर पार त यसो उसो मान्छे हुन्थ्यो, अचेल त बन्द।
केही समय हामी ससुराली घरमा बसेर खाजा खाइवरी निस्केपछि हामी बाटो लाग्यौँ। यता दावाको स्मृति चोक आइपुग्यौँ हामी, पहिलाको धेरै चलेको ठाउँ। अब अहिले चाहिँ हामी बलौटे बजार आइपुग्यौँ हामी दावा।
के लग्ने?
यहाँ चाहिँ स्थानीय बजार निकै ठुलो जमघट हुन्छ। यहाँ थोरै किनमेल गरेपछि हामी फेरि बाटो लाग्यौँ। अब हाम्रो गाउँ पनि देखिन थालेको छ। अहिले चाहिँ हामी पिखुवा खोला आइपुग्यौँ, पिखुवाको पुल। पिखुवामा बाढी नै त होइन, तर थोरै धमिलो पानी आइरहेको छ, पानी परेर होला। यो एरियामा चाहिँ सधैँ बर्खामा पानीले अलिक र्याक गर्छ, भित्ता अलिअलि जहिले पनि खसी नै बस्छ, भल आइ नै बस्छ। यो चाहिँ हामी रिमचिम आइपुगेको अवस्था अहिले। अब केही अगाडिबाट हामी रिमचिम गाउँ उकालो लाग्नेछौँ। ठ्याक्कै यहाँ चाहिँ सानो सानो दोकानहरू छ। थोरै मात्रै अगाडिबाट हामी उकालो लाग्नेछौँ। कच्ची बाटो छ, धेरै अप्ठ्यारो छ, बर्खाको समय भलले बिगारी नै राख्छ। अब यहाँबाट ठ्याक्कै हामी उकालो लाग्यौँ, कच्ची बाटो समस्या पर्ने भयो हामीलाई। हामी हाम्रो बाइक राख्ने ठाउँमा आइपुगिसकेका छौँ।
बल्ल बल्ल घर आइपुग्यो है अब चाहिँ।
यो चाहिँ हाम्रो बाइक राख्ने ठाउँ डेरा। भने अब हामी यहाँ माथि माथिल्लो बाँसघारी माथिल्लोपट्टि हामी निस्किनेछौँ।
सुरुमा गएको त रिमचिम
हाम्रो घर त्यहाँ माथि छ। ल घरमा आइपुग्न पाएको छैन, यो बारीमा चाहिँ मल्चिङ गरेर मजाले खोर्सानी रोप्नु भएको रहेछ दाजु भाउजू, मूलघरे जेठा जेठीहरूको मेहनत हो यो। ठ्याक्कै डाँडामा आइपुग्यौँ हामी। केही अगाडि मात्रै छ हाम्रो घर। पाली त देखिनु थालिगयो। घरमा सायद कोही हुनुहुन्न होला, आमा मात्रै हुनुहुन्छ होला। ल, हाम्रो मूल घर देखिनु थाल्यो। यही हो हाम्रो मूल घर, हेर्नुहोस् है गाइज। यति बेलासम्म हेरेर साथ सहयोग गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि म पनि बिदा हुन चाहन्छु। सेवा नमस्कार हजुरहरू सबैजनालाई।